पशुपति क्षेत्र विकास कोषले यस वर्षको शिवरात्रीमा पाशुपत क्षेत्रलाई गाँजा मुक्त बनाउने दावी गरेको छ। कोषले आज पत्रकार सम्मेलन गरी गाँजा, चुरोट, मदिरा बिक्री वितरण, ओसार पसार र प्रयोग गर्ने कार्यलाई निरुत्साहित गर्ने जनाएको हो। कोषले युवा पुस्ता र भक्तजनहरूलाई गाँजा सेवन गर्ने र गराउने कार्य बन्द गर्न यस क्षेत्रमा आसन जमाएर बस्ने साधुहरूलाई अनुरोध गर्ने जनाएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले शिवरात्रीमा भक्तजनले पशुपतिनाथको मन्दिर दर्शनका लागि तयारी तीव्र पारेको जानकारी दिनुभयो। यस वर्ष फागुन 1 गते महाशिवरात्रि पर्व मनाइँदैछ। शिवरात्रिका बेला प्रहरीले कडाई गरे पनि हालसम्म पाशुपत क्षेत्रमा गाँजा सेवनमा औपचारिक प्रतिबन्ध भने लगाइएको छैन।